नमस्ते सबैलाई, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानल कविता कुँवर भ्लगमा। र आजको भ्लगको सुरुवात चाहिँ बिहानको 10 बजीबाट हुँदैछ र माइतबाट, किनकि म चाहिँ हिजै माइत आइसकेको थिएँ, तर मैले हिजो चाहिँ भिडियो बनाउन पाएन। र अहिले चाहिँ 10 बजिसकेको छ, घाम लागिसकेको छ, यति गर्मी छ। आज चाहिँ हाम्रो तयारी हुँदैछ मामा घर जाने। योपालि चाहिँ माइत आएर आज चाहिँ मामा घर जाँदैछौँ म, मम्मी, बहिनी, किनकि बहिनी पनि आएको थियो हिजो। त्यही भएर अहिले चाहिँ अटो पनि आइसकेको छ। आज चाहिँ मम्मीलाई लगेर हामी घुम्न जाँदैछौँ, मम्मीलाई घुमाउन लैजाँदैछौँ, नत्र भए मम्मी चाहिँ कहीँ पनि जानुहुँदैन, किनकि मम्मीको भैँसी हुन्छ, यो हुन्छ, त्यही त हो नि घरमा काम। त्यही भएर आज हामी सबै जाँदैछौँ, तयार भइसक्यो, अटो पनि आइसक्यो, अब एकछिनमा निस्किँदैछौँ। यहाँ चाहिँ मम्मीहरू अब मामा घर जाँदैछु, त्यही भएर कोसेली के लैजाने, काँक्रा फलाएको छ अर्ग्यानिक, यही टिप्दैछन्। खै कति टिपे बिना विषादीको। यो चाहिँ समूहमा मिलेर यहाँका महिलाहरूले मिलेर बिना रसायनको, मतलब विषादी नहालेर काँक्रा फलाएका छन् यसरी। कति छन् घर?
यो 2 किलो पुग्छ नि मम्मी। फलफुल और पनि किन्ने
फलफुल अरू पनि गरेर त रन्दियो पो। त्यो काँक्रा मात्र लैजाने त ल।
चल।
यहाँ अर्ग्यानिक काँक्राहरू लगाएका छन्। ल हिँड अब, फाल्दै फाल्दै जा। ल हिँड अब। कहाँ जाँदैछ क्रियान्स? क्रियान्सलाई घुम्दा भयो त भइगयो। पछाडि राख। आज डेडी घर हेर्नेवाला छन् डेडी। आज डेडीले पनि मम्मीलाई घुम भनेर दियो। ल हिँड।
हस् हुन्छ त, ल ल ल, धनगढी भेटौँला ल।
अहिले चाहिँ हामी पुगिसक्यौँ डोके बजार र यहाँदेखि चाहिँ अब नगर बसमा हामी सिधै जान्छौँ अत्तरिया। म चाहिँ यहाँ कति साल, 7-8 वर्ष, मतलब धेरै पछि आउँदैछु धनगढी। बस आइहाल्यो क्या मम्मी? र यो रह्यो डोके बजार, आउँदैछ नगर बस नजिकै। यता ऊ आउँदैन, आउँदैन त्यो बस यता। ल बस फेरि। यहाँ चाहिँ यति धेरै अटो लागेका छन् धनगढी जानलाई चौरा। बाफ्रे यति गर्मी छ धनगढीमा, झन् यति गर्मी हुन्छ र। अहिले चाहिँ हामी चाहिँ पुगिसक्यो अत्तरिया, बसबाट ओर्लेको, तर हामी चाहिँ आज फर्स्ट टाइम जान लागेको र हाम्रो कहाँ लोकेसन नै थाहा नभएर यहाँ फोन गरेर सोध्दैछौँ, त्यो पछि कहाँ जान्छ हेरौँ। अत्तरिया मार्केट चाहिँ अगाडि छ, यहाँबाट यता अत्तरिया भयो र यताबाट धनगढी। कहाँ जानु अरे? अगाडि जानु हो? ल हिँड अब, कहाँ कहाँ पुगिन्छ, हिँड्दै गरौँ हिँड्दै गरौँ, कहाँ पुगिन्छ। अहिले चाहिँ 3 बजे दिउँसोको र अब चाहिँ हामी सब भेटघाट गरेर फर्किँदैछौँ। अब लाग्यो हल्ला लाग्यो, फर्किँदैछौँ। आज अत्तरियाको गर्मी खाँदैछौँ हामी। ए गर्मीमा आज मम्मी अत्तरिया घुम्नमा छन् हेर। फाइनली हामी पनि पुग्यो आज भाटभटेनी। दिएको हामी पनि आयो भाटभटेनी। आज धनगढी पुगेपछि चाहिँ भाटभटेनी पुग्नै पर्यो है। क्रियान्स सुतेर हेर, क्रियान्सलाई निनै लाग्यो आज त। मम्मीलाई समाइदियो ल समा। मम्मी त्यो पेलोमा नदियो। आइया।
म आउँछु।
जा मम्मीलाई लिएर त। ए मम्मी त यहाँ तलै रह्यो। नन्द त्यताबाट कहाँ जाने हो? ओ निशान्त आउँदैछ। ल यता।
चाहिँ रातिको 7:30 बजिसकेको छ र यहाँ चाहिँ म प्याज काट्दैछु, किनकि हिजो चाहिँ बहिनीले लिएर आएको थिएँ चाउमिन, जो कि आज बन्दैछ। र आज चाहिँ यति थकाइ लागेको छ पुरा। मम्मी चाहिँ गोठको काम गर्दै हुनुहुन्छ, अहिले आउनुहुन्छ। बहिनी चाहिँ भित्र गइसक्यो अब सुत्नलाई। सानो बाबु सुतिसक्यो, ठुलो बाबु कहाँ छ? ठुलो बाबु पनि त्यहीँ छ क्या भित्रै। र हिजोको चाउमिन थियो, त्यही चाउमिन बनाउँछु, खान्छु, सुतिरहेको छु। यस्तो थकाइ लागेको छ घाम घाममा। त्यहाँदेखि भाटभटेनी गयो, एकछिन घुम्यो, अनि त्यहाँदेखि डोके बजारमा नास्ता गऱ्यौँ झोल चाउमिन। त्योपछि सिधा आयो घर। र चाहिँ फटाफट प्याज अनि बन्दाकोपी कहाँ छ ड्याडी? बन्दाकोपी खेतमै छ। प्याज तरकारी काट्छु चाउमिनको लागि, अनि चाउमिन बनाऊ। आजको खाना, रातिको खाना चाउमिन खाने सुत्ने। कसो भयो? चुक्लो भयो है चु। अहिले मम्मीले थोडा हाल्नु भनेर यही दिएर हालिदियो।
ले बाजेलाई दिएर।
चाउमिन खाने सुत्ने आज। आफै पकायो भने झन् मलाई मिठो लाग्दैन। मम्मीले पकायो होइन, मैले पकाएँ। अब चाउमिन खाऊ, चाउमिन खाएर अब सुतिरहनु, थकाइ लागेको छ आज धेरै।